हरि ओम हरि ओम श्री कृष्ण ओम हरि ओम श्री गणेशाय नमः। नमो विघ्न विनाशकाय मंगलमूर्तये नमः। गौरी शंकर पुत्र प्रियाय श्री गणेशाय नमो नमः। मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्षो मंगलाय तनोहरि। सबैमा राधे राधे। अब यस श्रीमद् भागवत महापुराण अन्तर्गत एकादश स्कन्धको भाग 3 मा कृष्णले उद्धवलाई यो अवहेलना सम्बन्धका बारेमा र उपदेश गर्दै दानको महिमा, पूजाको विधि, प्रभास क्षेत्रमा यदुवंशी बीचको झगडा र भगवान यो लोकबाट वैकुण्ठ लोक गमनको क्रमहरू यसमा वर्णन गरिएको छ, जुन यस प्रकार छ। अब उद्धवले प्रश्न गर्नुहुन्छ भगवान कृष्णलाई। हे उद्धववाच, भगवान उद्धवले भगवान सामु अर्कै प्रश्न राख्नुभयो, अपहेलना गरी कसरी सहने बताइदिनुहोस् न प्रभु। बुद्धि नपुगेकाबाट अपहेलना आउँछ हेर उद्धव, तर त्यो थाहै हुन्न, बुझाउनु पर्दछ चित्त। कृष्णको आज्ञा हुन्छ दुर्जनले गर्ने यो तिरस्कार, उसैको क्षुद्र वचन र क्षुद्र बनेको हो उपहार। जिब्रो उसको फलामले बनेको नभए पनि मन वचन कडा वचन पाण कडा हुन्छ फलामभन्दा पनि। धैर्य गरी संयम बनी चिन्तन मनन गरी सम्हालिँदै जानुपर्छ मेरै भरमा परी। यसै विषयको सुनाउँछु एक इतिहासमा उज्जैन देशको आर्वान्तक नामको सहरमा ब्राह्मण एक रहेको धनी अति अति व्यवहार भने कन्जुस लोभी अनि क्रोधी, कसैलाई वास्ता नगर्ने हेला गर्ने परिवारलाई न आफूले खर्च गर्ने न त दिने अरूलाई, न त राम्रो लाउने खाने न परिवारलाई खुवाउने, नभई नहुने काममा पनि नगर नगर भन्दै रोक्ने, धर्म अर्थ परोपकार धर्म कर्म परोपकारका कुरा सुन्नै नचाहने, परिवार छन् साथमा तर ऊ एक्लै रहने, घुन लागेका छन् अन्न कति कति छन् धनसारमा, खान लाउन प्रशस्त नपाएर रुल्ल टुल्लमा छन् जन। कुरा कसैको सुन्ने होइन, आफूले गर्ने होइन, थुक हाल्यो समाजले प्रभाव केही छैन। गृहस्थीको धर्म कर्म स्नान व्रत तथा सेवा केही पनि नगर्नेलाई किन चाहियो र यो जेथा। समाज बसी एक दिन बिग्रिएको उसको मति सम्झाउन कोसिस गरे सुन्दैन नि रति। यस्तै हुँदा हुँदा चोर लागे उसका घरमा, आगो लागि पनि भयो अन्न सबै भए खरानीमा। हेर्दा हेर्दै धनाढ्य त गरिब गरिब बन्दै गयो, एक्लै बसी ऊ त बल्ल एकान्तमा रुन कराउन थाल्यो। रुँदा रुँदा कराउँदा आँसु सकियो विगतलाई हेऱ्यो, गर्नु नगर्नु गरेको रहेछु बल्ल होस उसको खुल्यो। दुःख गरी कमाएको सम्पत्ति भो यता न उता, न त परिवार खुसी भए न त खुसी समाजता। सोच्दा सोच्दै उसले अब वैराग्यता लियो, भिक्षा पात्र कमण्डलु लट्ठी बोकी मौन व्रतमा रह्यो। घुम्दा घुम्दा पनि मानिसले दिल दुखाए अति, मौन व्रत लिई उसले सह्यो सहने जति। कतिले त भन्थे हेर यो त साह्रै सन्जु छ, सम्पत्ति सबै डढालेर लिएको जोगी रूप। यस्तै सुन्दै मौन भन्दै बन्दै केही वर्षपछि ब्रह्मज्ञान प्राप्त गरी ऊ त भएछ हेर मुक्ति। उद्धवलाई इच्छा भयो अब साङ्ख्य शास्त्र बुझ्न, भगवानले बताउँदै ब्रह्माण्डमा सृष्टिको क्रम, जलमय संसारमा रहेको मेरो अन्डा रूपबाट नाभि कमल फुल हुँदै सृष्टिको ब्रह्माबाट, ब्रह्माण्डको सर्जक पालक अनि विनाशक कालको काल पनि मै मात्र हुँ जान यो उद्धव। सत्व रजतम गुणले भरिएको जीवमा सत्य तप दया माया परोपकार सत्व गुणमा, बलाभिमानी तृष्णायुक्त सकामी गुण रजमा, क्रोध हिंसा लोभ मिथ्या हुन्छ तमो गुणमा। सत्व गुणद्वारा रजोगुण र तमोगुणलाई जित्नु, सत्वलाई जिती फेरि निर्गुणी भागमा रहनु। यति गर्न सक्यौ भने तिमी मै जस्तै बन्छौ, भोग सुख पाइकन फेरि मैसँगै आउँछौ। भगवान श्रीकृष्णले सखालाई सम्झाउँदै आसक्ति छोडी सत्सङ्गमा लाग भन्नुहुँदै, हेर त कीर्तिमान राजा पुरुरवा उर्वशीका विरहले बेहोस भइरहेका अनि उनकै पछि पछि रुले। उर्वशीसँगको भोगले कहिले भएनन् तृप्त, सूर्योदय र अस्तोदयको ख्याल नगरिकन मस्त। कतिसम्म गरे भने आर्यावती पुण्य क्षेत्रमा ग्रहणहरू लाग्दा पुगे कुरुक्षेत्रमा उनी भेटन। ज्ञानी थिइन् उर्वशी आसक्ति र मदका विषयमा, राजालाई बिन्ती गरिन् गन्धर्वको उपासना। राजाले नि ठिकै मानी सेवा आराधना गर्दा यज्ञबाटै निस्किए गन्धर्व थली थाली लिएर ता। झस्याङ्ग भए राजा अहो होस फिर्यो उनको, म त चक्रवर्ती राजा लत गरेछु वासनाको। नाङ्गै बौलाहा झैँ भई स्त्रीमा आसक्त बनेर अमूल्य जीवन सकाएछु सेवा भाव छोडेर।
सु पनि गरिसके दैलो पनि देखे झैँ भयो, कुकुर सरी भएकोमा ज्यादै पछुतो भयो। केही समय बाँकी थियो विरक्ति झैँ उनी अवधूत भेषली हिँडिहाले ज्ञान खोज्दै अनि रणवन जन जङ्गल तीर्थव्रत गरी गरी आत्मज्ञान पाए भइकन गए मुक्ति हरि हरि। पूजा आराधनाका विषयमा अब उपदेश गर्दै हुनुहुन्छ उद्धवलाई कृष्ण भगवानले। हेर उद्धव सुन, पूजा आराधना कसरी गर्ने भन्ने विषयमा भगवानले आज्ञा गर्नुहुन्छ प्रिय उद्धवमा। पूजा विधिका ग्रन्थ धेरै धेरै छन्, बताई साध्य छैन, छोटो रूपमा बताउँछु तर यो अकाट्य होइन। मेरो पूजा वैदिक तान्त्रिक मिश्रितले हुन्छ, जुन विधिमा इच्छा लाग्छ त्यसै गर्नुपर्दछ। सूर्योदयका अघि नै उठी नित्यक्रिया सक्नु, पूजास्थलमा आइकन आचमन प्राणायाम गर्नु। पत्थर काठ चित्र बालुवा माटो धातु अनि मनमणि चन्दन आदि 8 प्रकारका मूर्ति, तिनैमा पनि चल र अचल गरी दुई भागमा प्राण प्रतिष्ठा गरेपछि म आई बस्छु तिनमा। अचल मूर्तिमा र शालिग्राममा म हुन्छु, सधैँ रहन्छु, आह्वान विसर्जन गर्नु पर्दैन, मै तिमीलाई भन्दछु। काठका र माटाका मूर्तिमा गर्नु आह्वान विसर्जन, सत्कामले सकामले पूजा गर्दा चाहिन्छ धेरै सरजाम। निष्काम र मनसोपचारमा सामान थोरै भए पुग्छ, मानसिक पूजा गर्न शुद्ध मन मात्रैले पुग्दछ। अग्नि पूजा हवनले जलमा गर्नु तर्पणले, माटाका मूर्तिमा पूजा गर्नु मेरो मार्जनले। प्रारम्भमा सम्झिनु गुरुलाई प्रणाम प्रकट प्रणाम पुकार गर्नु, त्यसपछि गणेश कलश अनि मलाई पूजनु। आसनमा राखेर मूर्ति धर्म ज्ञान वैराग्य ऐश्वर्यको कल्पना गरी मैलाई नै चढाउँ सबै थोक त्यो। सुदर्शन पाञ्चजन्य गदा खड्ग बाण धनु हलो मुसल कौस्तुभमणि माला श्रीवत्स सम्झनु। दुर्गा बिना 8 दिक्पाल दिशा पूजन गरी चारै कोणमा दुर्गा विनायक व्यास विवक्षेन आदि सबमा पूजा गरी धूप दीप नैवेद्यहरू अर्पण गरी दान दक्षिणा भोजन पश्चात भजन गर्नु हरि हरि। प्रकृति र पुरुषको रूपले यो जगत एक छ, निन्दा र सराहनीमा नभुल्नु दुःख भई जानेछ। हाम्रा देहमा रहेका यी तत्त्व वास्तविकै होइनन्, लीन नहुँदासम्मका लागि रहेका सपना हुन्। जगतको मालिक ईश्वर हो, तीन ताप हर्ने, आत्मादेखि परमात्मासँग रही लिने अनि दिने। अब अति मङ्गलकारी सत्य भन्छु सुन, मृत्यु पनि जितिने यो तथ्य तिमीले गुण। मैलाई सम्झ हर हमेसा जे जे तिमी गर्छौ, अर्पण गर तिमी सबै मलाई जे जे वस्तु खान्छौ। मैमा चित्त लगाएर ध्यान मेरै गर, मेरा भक्त नजिकमा बस सधैँभर। भक्तहरूका भजन सुनि नाचगान गरी आत्मा सबै एकैदेखि मेरै उत्सव फेरि। सबैमा मै छु हेर प्राणी प्राणी मनै ठान्नु, लोभ छोडिसकेसम्म निष्कामी जान्नु। कुकुर चण्डाल गधालाई दण्डवत गर्नु, गाई भैँसी बिरालाहरूको स्याहारमा लाग्नु। सम्पूर्णलाई एकैदेखि कर्म गर्ने कन, भुक्ति र मुक्ति दुवै दिन्छु मैले उनैकन। प्यारा उद्धव सन्यासी हौ, केही समयपछि मेरो शरणमा आउनेछौ, पिर नल्याउ रत्ती। आँखा रसाए उद्धवमा बाटो देख्नै छाडे, भगवानका पाउ परी डाँको छोडी रुए। भगवानले भन्नुभयो बद्रिकाश्रम जाऊ, मेरो पाउबाट बगेकी अलकानन्दमा नुहाऊ। तिम्रो पुनर्जन्म हुन्न बाबु, वचन यो मेरो, सत्सङ्ग गरी बिताऊ, जीवन मुक्ति हुन्छ तिम्रो। हे सन्यासी भई उद्धव तिमी बद्रिकाश्रम जाऊ, ध्यानमा लीन भएपछि मेरै सामु आऊ। हरि। परीक्षितले सोध्नुहुन्छ अब उद्धव पाल्नु भएपछि, अब यतापट्टि परीक्षित राजाले सोध्नुहुन्छ उद्धव यता बद्रिकाश्रम गएपछि के घटनाहरू के भए भन्दा स्वामीले शुकदेवले आज्ञा गर्नुहुन्छ। परीक्षितले सोध्नुहुन्छ उद्धव पाल्नु भएपछि के कस्ता घटना भए बताइदिनुहोस् फेरि। राजन आकाशमा अन्तरिक्षद्वाराका पृथ्वीकन ठुला ठुला अपशकुन उत्पातहरू देखिकन मृत्युको खबर हो यमराजको सूचना यो मानी स्त्री वृद्ध बालक सबैलाई लिई जानुभयो भगवान नदी किनारमा मानी। सबैले स्नान गरे पवित्र भई पूजा पाठन गरी स्वस्ति वाचन दान दातव्यका मङ्गल कर्महरू सकी चलाउनु भयो मायाको चक्र। अब भगवानले वरुणी मदिरा वर्षाइदिए, वारुणी मदिरा वर्षाइदिए तप्प तप्प वरुणले। वृक्षबाट झरेको त्यो मदिरा पान गर्दै गए, नशा लाग्यो यदुवंशीलाई अन्धा अन्धा हुँदै गए। अझै पिए मदिरा हो विवाद सुरु भयो, हुँदा हुँदा आपसमा हात हालालै भयो। धनु गदा खड्ग तरबार हँसिया र बञ्चरा कोदालो कुराको फलुवा लाठा लाठी सकिए कुँडा।
सबै अस्त्र सकिँदै गए केही नलागेपछि, मुसलको धुलोबाट उम्रेको झार उखेलेपछि झन्झनायो झार हातमा वज्रै समान भो, त्यसैबाट काटिँदै गए यदुवंशी अचम्मै अचम्मै भयो। थोरै मात्र बचेका थिए उनी पनि झगडा गर्दै कृष्ण राममाथि जाई लागे मार्छौँ मार्छौँ भन्दै। उठाउनु हो भगवानले ऐराका टुक्राहरू जसै भइहाल्यो बाँसका गाँजामा आगो दन्ते जत्तिकै। त्यही आगोका ज्वालामा परी कति जल्न थाले, अलि बलिया भएका चाहिँ भागे, अरूले त्यहीँ त्यहीँ जले। बलराम दुःखी भई नदी किनारमा पुगी ध्यान गरी प्राण त्याग्नुभयो जलै जलमा डुबी। भगवान श्रीकृष्ण शङ्खचक्र गदाधरी श्रीवस्त्र कौस्तुभमाला सुन्दरमणिहरू भरी मानव रूपी देव अवतारको अन्तिम रूप भनी केही दिनका लागि केही छिनका लागि जानुभयो पिपलका बोट मुनि। मुसलको शेष भागले बाँडो टुप्पो बनाएको सिकारी मृग खोजी हिँड्दै जरा नामै उसको सिकार खोजी हिँडेको थियो जङ्गल वरिपरि। टाढाबाट देखे उसले भगवान मृगैसरी ताँदो कस्यो बाण हान्यो छुट्यो बाण पनि, भगवानका गोडाइमा लाग्यो गयो बाधा गयो अनि पनि। मृग फेला पारे भन्दा देख्यो भगवान अहो, भयभीत भई झुकी उसले धनु फालिदियो। आँखाभरि आँसुले पाउमा झुकी उसले अपराध गरे गर्नै नहुने मान्नुहोस् प्रभु अहिले। भ्यादा जरा नडराउ कृष्णको आज्ञा भयो। कृष्णवाच भ्यादा जरा नडराउ कृष्णको आज्ञा भयो, तारतम्य मेरै नै हो दैवाधीन छ यो। आएको थिएँ त्रेतायुगमा रामको अवतारमा, हर्यो रावणले मेरी सीता पुर्यायो लङ्कापुरमा। रावणसँग युद्ध गर्न सुग्रीवलाई अघि सारे, साथ दिए सुग्रीवले त बालीलाई मारे। किष्किन्धाको नगरीमा राज्य दिए सुग्रीवलाई, मागे मैले सहयोग सुग्रीव र हनुमानसँग मागै। आए उनीहरू तिमी र म सैन्य साथमा लङ्का गयौँ, रावणलाई अन्त्य गरी सीता फर्काई ल्यायौँ। बलिका छोरा अङ्गद तिमी राम्रो सहयोग गर्यौ, वर माग भने मैले तिमीले त यस्तो वर माग्यौ। प्रभु मैले बाप बैरी साध्न पाऊँ भन्दा यो जन्ममा होइन अङ्गद हेर द्वापर अन्त्य हुँदा कृष्ण अवतार हुनेछ मेरो, तिमी ब्याधा हुनु, त्यही बेलाको अन्त्यमा तिम्रो इच्छा पुरा हुन्छ जान्नु। तारतम्य मेरो नै हो तिम्रो दोष होइन भनी विमान बोलाई पठाउनुभयो ब्याधालाई। अनि जरा भन्ने ब्याधा थियो हाने उसले बाण, प्रभुज्यूको पाउमा लाग्यो उठी गयो प्राण। सारथीले भगवान कृष्णलाई खोज्दै खोज्दै बल्ल तल्ल भेट्टाएर दर्शन गरे रुँदै रुँदै। प्रभु बिना जगत नै अँध्यारो भएको थियो, दर्शन पाएँ अहिले त उज्यालो भन छायो। यतिकैमा भगवानका रथका घोडा ध्वजा उडे, शस्त्र अस्त्र जे जति भएका थिए ती पनि सबै गए। आजका सातौँ दिनमा डुब्नेछ द्वारका पनि। भगवान वाच भगवानले दारुकलाई भन्नुहुन्छ, आजका 7 दिनमा डुब्नेछ द्वारका पनि, खबर ल्याइदिई दारुक जाऊ तिमी भनी। अर्जुनको सहयोगमा परिवार बाँचेकालाई इन्द्रप्रस्थ लैजानु भन्ने आदेश सुनाऊ है। ब्रह्मा महादेव पार्वती र लोकादि देवहरू, प्रजापति सिद्ध गन्धर्व ऋषि मुनिहरू, विद्याधर नागचारण यज्ञ राक्षसहरू, अप्सरा पंक्षी ब्राह्मण क्षेत्री यस्तै जनहरू आए त्यहीँ भगवानको कीर्ति गाउँदै गाउँदै अहो ढाकियो विमानले आकाश उनीहरू आउँदै। भगवानले थाहा पाई आए उनी भनिकन स्नान गर्न जानुभयो सरस्वती किनारमा। बाजा बजे आकाशमा फुलको वर्षा भयो, सत्य धर्म धैर्य कीर्तिले भूलोक यो छोड्यो। साथसाथै यिनीसँगै लक्ष्मी पनि जाँदा पाल्नुभयो भगवान कृष्ण श्री बिजुली वेगद्वारा। भेट्न भनी आएका सबै दङ्दासमा परे, नभेटिकनै उनीहरू आफ्ना आफ्ना धाममा फर्के। उता सारथी दारुक दौडिँदै पुगी दरबारमा, सुनाए भगवानको लीला आदेश यो रुन्चे रुन्चे स्वरमा। परमधाम पाल्नु भएको यो खबर सुनि वसुदेव र देवकीले त्यागे तत्कालै प्राण। अनि भगवानको सन्देश सुनि प्रिय अर्जुनले काजक्रिया कर्म गरे अति विह्वलले। सातौँ दिन पनि आयो समुद्रले छोप्यो, कृष्ण मन्दिर बाहेक अरू द्वारका सबै डुब्यो। जो मृत्युबाट बचेका थिए बालबच्चाहरू अनि थान्को लगाए अर्जुनले इन्द्रप्रस्थमा लगी। वियोग बिछोड विह्वल बनी अर्जुन रुँदै रुँदै दुःखको यो घटना सुन्दा युधिष्ठिर राजा रोए धेरै धेरै। शोक विह्वल बने पाण्डवहरू अब त्यतिखेरै तिमी परीक्षितलाई राज्य दिई गए महापन्थतिरै। भगवानको चरित्र यो सबै आस्था लिइकन श्रवण कीर्तन पठन गरे मात्रै भुक्ति मुक्ति हुनैकन।
शोक विह्वल बने पाण्डवहरू। अब त्यतिखेरै तिमी परीक्षितलाई राज्य दिई गए महापन्थतिरै। भगवानको चरित्र यो सबै आस्था लिइकन श्रवण कीर्तन पठन गरे भुक्ति मुक्ति हुनैकन। ए राधा भन्छु मैले कृष्ण भन्नु हजुरले, राधा भन्छु मैले कृष्ण भन्नु हजुरले। अरे यो पनि कृष्णको त्यो पनि कृष्णको, सारा संसार कृष्णको म पनि कृष्णको। यो पनि कृष्णको त्यो पनि कृष्णको, सारा संसार कृष्णको म पनि कृष्णको। हरि हे कृष्ण लीला गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला। कृष्ण लीला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। रे ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।